लाइफ बन्ने हो कि गीत सङ्गीतको मान्छेलाई। तर यहाँ के छ भने यहाँ यो फेन फेन भनेर हिँड्छन् नि, जुन फेनहरूले दुईजनाले गीत सुने पनि हुन्छ, सुरेशले त केही भन्दैन त्यही भने भन्छ।
हजुर।
कसरी हुन्छ है दुईजनाले गीत सुनेर कसरी हुन्छ भन त? 1 लाखमा कमायो भने 1 लाख भ्युज आयो भने कमायो भने 50-60 हजार आउँछ ल। त्यति आउँदाखेरि अनि जति कम जति बढी भयो उति कमाइ हुने होइन र? एउटा त 5 लाख 4-5 लाख घटीमा एउटा उस बन्दैन, गीतको मोडल हुन्न भनेपछि यो मान्छेहरूले के सोच्छन्? दुईजनाले गीत सुनेर हुन्न नि भाइ, जति बढी भयो उति सङ्गीतको मान्छेलाई त जति बढी गीत सुन्यो उति राम्रो हुने हो है। अब अर्जुन पोखरेल दाई कहिले लाइफमा आउनुहुन्न नि?
दिदी मलाई त यस्तो लाग्छ दिदी। अह, आउनुहुन्न।
आउनुहुन्न। यो दुई दाइले त्यही पनि उहाँको गाना चलेकै छ, दाइको गाना दाइको गएर नजिक बस्ने भने दाइलाई कस्तो हुनुहुन्छ भन्ने कुरा प्रष्ट थाहा हुन्छ। त्यस्तो छन् कि सङ्गीतका मान्छेहरू धेरै जसो।
होइन, तर सबै मान्छे 100%मा 99% मान्छे बुझिसकेको छ, तर एउटा दुइटा मान्छे अरू पनि अहिलेसम्म पनि फोटो झुन्ड्याएर घुमिरहेको छ, मासु पुलाउ खान्छ मलाई लाग्छ रे यो मान्छे।
ल नमस्कार दिदी।
होइन बरु यहाँ सुन म।
होइन हो, तिनीहरू उनीहरूले यता सुन, उनीहरूले माया गर्छन् गरून्, तर भोलि बिहान त्यो लेख्दाखेरि दुनियाँ सुरु एउटालाई घाटा लाग्छ, सङ्गीतप्रतिको डाउन हुन्छ भने त्यो नलेखे हामीले के हुन्छ र? हो कि नै भन त? त्यो नलेखिदिएपछि उसको ऊ तलबाट माथि निस्किन्छ भने हामीले त्यो नलेख्दै हुन्न र? त्यही लेखिदिन्छन्, आउने मान्छे पनि आउँदैनन् फेरि। त्यस्तो हो कि यहाँ त त्यस्तो समस्या।
तर दिदी यो यो
बोल, हाम्रो कोरेस दाइ आइपुग्नु।
दिदी यहाँ सुन्नु न, यो सुरेशले क्लियर गरिदिएपछि ढुक्क हुन्थ्यो कि।
हो, सबैले त्यही चाहन्, सबैलाई त्यही भह कन्फ्युज भहन् सबै, आउने मान्छे पनि त्यही कुरेरै बसेछन्। भएको कुरा सही कुरा हो, आउने मान्छे पनि आएनन् अहिलेको समयमा।
सुरेश पेन तुमको क्या हुआ बोल तो।
नत्र भने सुरेशको गीतप्रति सङ्गीतप्रतिको माया सबैलाई छ कि मैले कसैलाई पनि हेर्दिनँ। कोही सुरेशलाई पाकिस्तानी आएर कोही सपोर्ट गरे छैन, कसैले गिफ्टिङ हाने छैनन्, केही गरे छैनन्। जति हान्छन् गीत सङ्गीतलाई माया गर्ने मान्छे नेपाली छन् के दाजुभाइ। पहिला कति गिफ्टिङ हुन्थ्यो तिमीलाई थाहा छैन? पहिला नैनासित जोडिँदाखेरि सुरेशलाई भ्युज थोरै हुन्थ्यो तर गिफ्टिङ कति हुन्थ्यो, गीत पनि चल्थ्यो, हेर्थे मान्छेले, मान्छे नभए पनि गीत त चल्थ्यो नि। अहिलेको समय कस्तो हेर्नु त,
गीतै चल्दैन, भिडियो आउँदैन, त्यही त सुरेशले क्लियर गर्नु हो कि आफ्नो बाटो राख्ने हो कि दिदी होइन?
मान्छे अब सुरेशको आइडीबाटको त छोडिदिनु, अस्ति उसबाट आउँदाखेरि भ्युज बा लाख पुऱ्याउन नि यति मन उस भयो कि अरूलेबाट गएको गीत पनि चल्न सकेको छैन कि मान्छे कन्फ्युज छन् कि सबै कन्फ्युज भएर हो। नभए सुरेशलाई माया गर्ने मान्छे सबै छन्, सबै गीत सङ्गीतलाई माया गर्ने मान्छे नै छन् के।
सबै छन्, सबै छन्, मायासँग सबै छन्, तर सुरेशले क्लियर गरेर यो आफ्नो बाटो लाग्नु राम्रो हो कि दिदी।
अब तिमीले भनेर भएन, मैले भनेर भएन भाइ, अब के गर्ने, आफ्नो बुद्धि हो, आफ्नो
त्यही त म त त्यही भएर त्यो लाइफै हेर्न मन लाग्दैन दिदी। हजुरलाई भन्छु म कति दिन गायब भयो, कति दिन के भयो होइन। म त टिकटकै चलाउँदैन, अब कहिले काहीँ यसो मन आयो भने लाइफमा आउँछु, न त म त आजभोलि त धेरै पहिले त हेर्थेँ उ गर्थेँ दिदी होइन, आजभोलि त मलाई मनै मरिसक्यो, टिकटकै हेर्न मन मरिसक्यो। किन भनेपछि मन परेको थियो, म हेर्थेँ उ गर्थेँ, होइन त्यस्तो भइसक्यो।
हेर्न होइन, तिमीलाई जस्तो भाइ सबैलाई हट भयो, धेरै मान्छे हेर्न मन लागेर पनि बाध्यता हेरे छैनन्। अब गीत सङ्गीत
अँ थाहा छ, धेरैले भएको छ।
टिकटक यस्तो हो, गीत सङ्गीत टिकटकर भएको भए जति भ्युज घटे पनि केही फरक पर्थेन। हेर, यो गीत सङ्गीतको मान्छे भनेको गीत सङ्गीतको मान्छे हो, दुई चारजना घटे पनि तर अहिले भन्न त केही फरक पर्दैन, तँलाई बोलाएर आएको होस् र भन्न भ्याउँछन् मान्छेहरू, त्यस्ता पनि हुन्छन्। तर गीत सङ्गीतको मान्छेलाई त्यो भन्ने होइन के। तपाईँ आउनुभयो भने प्लिज हेर्नु न, अर्को फेरि गीत आउँदैछ भने त्यो रिजाउने हो कि। यहाँ त कस्ता छन् भने तँलाई बोलाएर आइथिस् र भन्छन् के। अब त्यस्तो समाजका मान्छे पागलहरू।
त्यही त दिदी, तर यो सुरेशले बुझ्ने कुरा हो, सुरेशले यो क्लियर गरेर आफ्नो बाटो लाग्यो भनेपछि सुरेश बहुत माथि जान्छ होइन। त्यसैको पछि अलि अलि भनेपछि त त्यो त गइसक्यो दिदी। साँच्चीकै भन्न चाहिँ आज हेटर नभन्नु है सुरेशको।
ल ल, अब दुई चार दिन हेर, विचार गर, अब गाली नगर भाइलाई पनि होइन, ऊ पनि नेपाली हो, उसले पनि धेरै कुरा गुमाहा बिचरा। अब त्यो ऊ पनि माया त अति लाग्छ नि अब होइन, नेपाली हो, अब धेरै कुरा गुमाउँदै आयो बिचराले। अब केही पाउँछु भन्ने आशले गुमाएको पनि होला कुनै कुराहरू। तर मान्छे माया गर।
नै होइन, उसले दिदी पहिले।
तर कहिल्यै पनि अरूको केटीको पछि नलाग है भाइहरू, माया गर, केटीको पछि नलाग है।
दिदी उसले पहिले भनेछ, यहाँ सुन्नु होइन दिदी, मैले पहिल्यैदेखि लाइभ हेरेको, उसले पहिले भनेछ मेरो केटीका गर्दा पनि नेपाली आइडल गयो होइन, यस्तो गयो केटीको गर्दा भनेर त्यो डाक्टर आलियालाई भनेको थियो। अहिले पनि लाइफ राम्रोसित चलिरहेको थियो, त्यो केटीका गर्दा गयो नि त, कसैको किस्मत पनि यस्तो हुँदो रहेछ कि दिदी, उसको राम्रो लाइफ चलिरहेको थियो होइन, केटीको गर्दा गएको हो नि त, डाक्टर आलियाको गर्दा गएको हो नि त, डाक्टर आलियाले साथ दियो
डक्टरले नभन्नु यार यसको यार बार बार।
होइन, अब के होइन गाली दियो भनेपछि।
यो कुरा नभनौँ, छोडिदिनु,
कमला भन्नु, कमला कमला।
नाम नभन्नु कि नाम नगर्नु। नाम मेन्सन गर्दा त यहाँ त के के भन्छन्, के के फेरि यो सेभ गरेर फेरि यता यति हाल्दिन भ्याउँछन्।
कमला, यसको नाम कमला छ, कमला कमला भन्नु न, हामीहरू बुझिहाल्छु नि।
कमला होइन, कमला होइन दिदी, त्यो तपाईँले पहिल्यैदेखि हेर्नु भएको नि, सुरेशले भनेछ कि मेरो पहिला पनि नेपाल आइडलमा केटीको गर्दा यो आइडल गएको।
होइन चिल बरो, म त कुन दिन बुझिसक्यो यसको राजनीति थाहा छ। कुन दिन यो भनिरहेको छ नि इन्डियन आइडलमा जा, त्यही दिन म ओ दालमा त कालै छ अलिअलि, त्यही दिन मलाई बल्ल थाहा भयो त्यो अलिअलि।
होइन, मैले कुनदेखि बुझेको थाहा छ किन, कुन दिनदेखि बुझेको, जुन दिन भन्छ नि मेरो युट्युबमा अनि मेरो फलो गर फलो गर फलो गर भन्छ नि, त्यो दिनदेखि बुझेको भाइ मैले, बुझ्यो कि नै? त्यो दिनदेखि म त्यो लाइफ हेर्न मन पराएको न होइन, मलाई फलो गर।
यस्तो हो होइन, यस्तो हो भाइ, त्यतिखेर हामीले के भयो भने सुरेशको राम्रो हुन्छ भने हामीले कसैलाई हेट गर्न हुन्न भन्ने हाम्रो सोच हो होइन।
त्यही त दिदी, त्यही त हामी पनि
होइन होइन
सुरेशको भलोको लागि पनि मान्छेहरू बोल्न हुन्न भन्ने सोच हो हाम्रो।
कल्पना शेष, यो 35 केबाट हामीहरू यसलाई 150सम्म पुगाइदियो है।
हजुर ए कुरा नगर, त्यो सम्झिँदा त त्यो ठाउँमा त मैले मेरो छोराछोरी हुन्थ्यो भने म त दुई झापा हानेर तन्काएर घुमाइदिन्थेँ भाइ।
होइन यो कुरा सत्य हो नि। 35 के हुन्थ्यो पहिला, कति दिन 4 साल पहिला खोलेको च्यानल हामीहरू 150सम्म पुगाइदियो। यो पनि यसलाई
भाइ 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 जहाँबाट आएको त्यहीँ जो आयो के, अब त्यही सोच। उतिखेर त बरु थोरै भए पनि गिफ्टिङ धेरै हुन्थ्यो र अहिले त
होइन। आज कति मान्छे थियो थाहा छ?
त्यही सोच
251 मान्छे थियो आज।
कसकोमा
होइन भाइ। आइसाका जोड्दाखेरि आइसाका यस्तो हो भाइ, आइसाका जोड्दाखेरि मान्छे थोरै हुन्थे, गिफ्टिङ हुन्थ्यो भाइलाई, राम्रो हुन्थ्यो, दिउँसो पनि आउँथ्यो बेलुका पनि आउँथ्यो, गिफ्टिङ त हुन्थ्यो नि।
यसैको कमलाको
जे होस् गिफ्टिङ गर्ने मान्छे पनि ठुल्ठुला दाईहरू जो हुनुहुन्थ्यो अमेरिका अस्ट्रेलियाबाटै थिए धेरै जसो। आइसाबाट जोड्दाखेरि, आइसाबाट नैना जोड्दाखेरि पनि त्यस्तै हुन्थ्यो भाइलाई। पछि पनि गिफ्टिङ भएकै हो। जब मान्छेलाई अलिकति यो झुट खेतीमा साथ दिन्न भनेपछि सबै बिहा भएको हो। अब न क्लियर बोल भन्न सक्ने न केही हुँदाखेरि मान्छे सबै कन्फ्युज भएर होइन भो हामी यस्तोमा पछि लाग्ने होइन भन्ने सोच सबैको भएको हो। त्यो कुरामा भाइले आएर क्लियर गर्नु भने कसैले पनि अझ भाइलाई हेट कसैले पनि गर्दैन, भाइलाई माया गर्ने सबै हुने। र
अहिले पनि क्लियर भइसक्यो नि, धेरै गिफ्ट आउँछ। यो कमला त हेर्दै हेर्दै बस्छ।
खै भाइ म त यो हुन
होइन, त्यही भएर यो सुरेशले क्लियर गरेर आफ्नो बाटो लाग्नु राम्रो हो। सुरेशले अब केही गर्दैन, त्यो मिना लामाको कुरा सुन्छ, मिना लामालाई ठोक्नु पर्छ, त्यही हो कुरा। अब
आज चल्छ नि साँझमा यसको कार्यक्रम।
साझामा के गर्छ, सुरेश आउँदै आउँदैन, त्यो मिना लामा बिगार्ने हो।
यिनीहरूले यस्तो हो कि अरू कोही छैनन्। अब फिटमाया दिदीहरू पनि राम सुरेशको भलोको लागि चाहनु वह फिटमाया दिदीहरूले पनि त्यस्तो कति बिचरा फोटै टाँसेर सुरेशको मात्र फोटो चालेर प्रचार गर्नुहुन्छ माया दिदीहरूले, बहुत मलाई खुसी लाग्छ कि त्यो एकदम राम्रो। अझै कोही पागलहरू छन् खै, म त केही बुझ्दै सक्दिनँ। नेपाली जस्तो भयो भने गरिबको छोरो हो, अब यस्तो हुँदाखेरि त्यो भाइलाई अलिकति हामीले बोलिदिने ठाउँमा आउँछ भने
दिदी यहाँ सुन्नु न दिदी, ए सपन कुमार राई welcome छ दाजु है, नमस्कार दाजु है। होइन यस्तो हो नि त, अब गरिबको छोरा यो त थाहा छ सबैलाई होइन, हामी पनि अब गरिबको छोरा, त्यसलाई त सरले हेरे हो।
हामी पनि त्यही हो भाइ, हामी पनि त्यही हो। हामी गरिब भए पनि हाम्रो मन भयो हेर, त्यो भाइलाई कसरी माथि चढाउने भन्ने हाम्रो मन छ।
अरे सबैले
हामी गरिब छौँ फेरि
हेरेको दिदी होइन, त्यो सुरेशले बुझेन त के भन्ने त, अब सुरेशको पनि गल्ती छ नि त यो होइन। उसले त जब एउटा गिफ्ट त 3 लाख रुपियाँ फाल्यो, त्यस्तो हाम्रो दाजुभाइले त 3 लाख होइन 6-6 लाख 7-7 लाख रुपियाँ फालेछ दिदी। Then उनको कुरा सुरेशले सुनेकै छैन, त्यसले कमलाले सुनेछ थाहा छ कि नै, सुरेशले कसो गिफ्ट भने सुनेछ?
तर धेरै तर हाम्रो यो दाईहरू ठुल्ठुला दाई हुनुहुन्थ्यो यो पहिलाका, त्यो दाईहरूले पनि सुरेशको भलोको लागि बोल्नु भएको के बिचरा, तर उसको उनीलाई पनि हेटर बनाए मान्छेहरूले।
सुनेछ छैन नि? दिदी दिदी अझै पनि के भन्छन् थाहा छ कि नै, त्यसको हात छोडोस् हामी आउँछु सुरेशलाई गिफ्ट गर्छु भन्दैछन् होइन।
तर त्यो
मैले सुनिरहेको छु, लाइभ हेरिरहेको छु।
गिफ्ट भन्दा नि उनीहरूले अझै पनि सुरेशको गाना मनपर्छ, सुरेश मान्छेलाई योभन्दा यो कुन मनपर्छ भन्दाखेरि सुरेशकै नाम आउँछ कि उनीहरूको मुखबाट नि अझै पनि।
त्यो त आउँछ, अझै पनि आउँछ। त्यो सुरेशले क्लियर गर्यो भनेपछि अझै पनि आउँछन् कि केटाहरू होइन। तर सुरेशले
सुरेशलाई माया यो दाईहरू छ नि ठुल्ठुला दाईहरू, यिनीहरूले पनि सुरेशलाई हेट गरेका होइनन् के, मान्छेले हेटर बनाएका हुन्, हेटर बनाए सबैले।
हेट गरे होइन, सुरेशको गद्दा हो।
सुरेशलाई माया नगरेको होइन, माया गरेरै आज सुरेश जे भए पनि गाउने ठाउँमा गाउन पाखा नि त्यति पनि हुन्थेन होला सायद, सुरेशले कमाएर गर्न सक्थेन होला, त्यो पनि दाईहरूले कारणले बन्यो, त्यो पनि सोच्नुपर्छ।
तर यस्तो भयो कि दिदी, एक कान दुई कान मजान भयो कि यता।
ल ल भाइ बोल है, अब मेरो त यहाँ काम गर्ने बेला भयो, तिम्रो त विदेश होला, ड्युटीमा होला।
ल ल ल ल दिदी हुन्छ हुन्छ ल ल दिदी हुन्छ, बिजी हुन्छ भने ठिकै छ।
ल ल गाली नगर भाइलाई, दुई चार दिन हेर न, विचार गर न, आजको त्योबाट पनि थाहा पाउँछौ तिमीले पनि कुराहरू।
होइन सुनिएर गाली को गर्छ त, मिनालाई चाहिँ छोड्नुहुन्न, मिनालाई चाहिँ गाली गर्नुपर्छ दिदी होइन। सब बिगार्ने मिनाले हो होइन, मिनाले नेपाल बोलाउने, मिनाले उयो गर्ने, त्यो को हो र दिदी होइन। त्यसलाई चाहिँ छोड्नु हुँदैन, त्यसलाई गाली गर्नुपर्छ दिदी होइन।
ल ल मैले सुरेश भाइलाई गाली नगर।
ल ल सुरेशलाई त को गाली गर्छ र, सुरेशलाई गाली गर्दैन, त्यो मिनालाई मलाई चाहिँ
गर्दैनौ तिम्रो होइन, मलाई थाहा छ तिमीहरूले निखार माया गर्ने मान्छे हो। मैले अस्ति नै विष्णुको बोर्डमा पनि भनेको, अहिले पनि भन्छु, तिमीहरूले सुरेशलाई माया गर्ने, तर कुनै बेला हट हुन्छ र बोल्छौ, मलाई थाहा छ त्यो, मलाई पनि हट हुन्छ, त्यही भएर म पनि बोल्छु भने तिमीहरू पनि हट भएर बोल्छौ।
मलाई दिदी कुनै बेला दिदी यहाँ सुन्नु है, एउटा कुरा सुन्नु, कुनै बेला हट हुन्छ त्यही भएर बोल्ने। हामी भनेको अझै पनि डाक्टर आलिया आओस्, सुरेशसित बिहे गरौँ भन्ने हाम्रो चाहना छ कि दिदी। जो हाम्रो बोर्ड चल्छ नि, हाम्रो केटा छन् नि, तिनीहरूको त्यही छ कि चाहना। ऊ आलियाले राम्रोसित बोल्यो भने देखेन, लाइभ राम्रोसित चलायो भनेपछि हामी गाली गर्दैन, हाम्रो केटाहरू जति छ। आलियाले त्यसलाई बाङ्गी गऱ्यो भने कस्तो गाली बिज्जत हुन्छ, हजुरले पनि देख्नु भयो होला, कसैले पनि देख्नु भयो होला। हामी त्यस्तो गर्दैन नि दिदी, हामीहरू भनेको त्यो हो के।
भाइ सुरेशको त अब 30 वर्षको भए, धेरै गाए सङ्गीतप्रतिको मान्छे, घाँटीको केही बेर हुन्न हेर, कला गला भन्ने मान्छेको अहिले घाँटी ठिक छ भने अर्को भोलिपल्ट के हुन्छ कसैलाई थाहा छैन हेर है, साफ कुरा।
हो दिदी, सही कुरा हो दिदी,
घाँटी भन्ने कुरा तिमीले आज राम्रो गीत गाऊ, भोलि तिम्रो घाँटी बस्न पनि सक्यो, तिम्रो घाँटीमा प्रब्लम आउनु पनि सक्यो। गीत सङ्गीत भन्ने मान्छेको भरै छैन।
भरै छैन हो दिदी,
मान्छेले एउटा सङ्गीतमा लगाइसकेको मान्छेले सङ्गीतबाट कमाएर खाने मान्छेलाई कति गाह्रो छ त्यो हामीलाई पनि थाहा छ कि, प्रष्ट बुझेको कुरा हो। जब गीत सङ्गीत चलेन भने त्यसबाट कमाएर खान पनि कति गाह्रो हो। भएन भनेर गला भनेको तिमीले जागिर गरेछौ, जागिरमा त एक मस्ट जा सक्ने जरी त जान सक्छौ नि, घाँटी बसे पनि तिम्रो हात दुखे पनि जान त सक्छौ नि।
धेरै
यो भनेको त तिम्रो घाँटी बस्यो भने भ्याइयो के।
भ्याइ भ्याइ दिदी, हो सही हो।
अब त्यसमा त के तिमीले लगानी गर्न सक्न पर्यो, 4-5 लाख एउटा गीतमा लगानी गर्न सक्न पर्यो, त्यो मिलियन मिलियन पुऱ्याउन सक्न पर्यो। त्यो गाना जति मिलियन पुरा उति फाइदा हुँदै जाने हो हेर। तब मिलियन पुगेन भने त्यो बेकार लगानी पनि उठ्दैन।